त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ
संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले।
खानेपानी नल्याउँ, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउनु तहिले ल्याउँ।
नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
त्यसलाई
यत्तिकै जवाफले चाहिँ पन्सिन पाइँदैन खानेपानीको विषयमा।
यस्तो छ,
यति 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 सजिलो जवाफले तपाईँले अघि भन्नु नि, एडिबी असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ। त्यो कार्यपालिका त चाहिँ तपाईँ नगर प्रमुख त हो, तर कार्यपालिका पनि छ नि त होइन, धरान जनता पनि छन्, धरान पनि छ, राज्यभित्रै पर्छ।
हो छ त,
पैसाको बारेमा यति अरे उति अरे भन्दै हुन्छ, तपाईँले त बोलाउँदाखेरि पनि चाहिँ तपाईँको यहीँ चाहिँ मन्त्रालयका मान्छे पनि आउलान् होइन, मन्त्रीज्यू त आफै आएर छलफल गर्न खोजेकै हो, तपाईँले अरू कामले आएर जानु हो भन्नुभयो, त्यो पनि तपाईँको कुरा ठिकै होला। तर चाहिँ यत्तिकै जवाफले चाहिँ पन्सिन पाइँदैन खानेपानीको विषयमा। यति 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 सजिलो जवाफले तपाईँले अघि भन्नु नि, एडिबी असफल भएर म मेयर भएँ भन्नुभयो नि, भोलि यो योजना असफल भयो भने तपाईँको ठाउँमा अर्को मेयर आउँछ फेरि, तपाईँले आफै प्रमाणित गरिदिनु त्यो कुरा होइन।
यस्तो छ, आउँछ आउँछ।
त्यसले गर्दाखेरि यति सजिलै चाहिँ तपाईँको जवाफले होइन धराने जनताले दीर्घकालीन खानेपानी, तपाईँले कोका 1 सुरु गर्नुभयो, कोका 1 सफल नभएर फेरि 2 गर्दै हुन्छ नि त, भनेको यी त चाहिँ तपाईँको चाहिँ केही समय केही वर्षका लागि भए होइन, यो पनि गर्नु भएको छ, त्यो त राम्रो चाहिँ धन्यवाद भनेकै छ, तपाईँलाई थाहा छ नि त यो दीर्घकालीन होइन भनेर। अब दीर्घकालीन के त ल, तपाईँ कोसीको पानी भन्नुभयो होइन, अनि राज्यले यो कसले दिएको त भनेको राज्यले राष्ट्रिय योजना तपाईँलाई चाहिँ त्यो नभनिकन रातो किताबमा आएको हो भने यताबाट समायो भने काने सुहाउने होला, यताबाट समायो भने काने सुहाउने होला होइन।
दीर्घकालीन कोशीकै पानी ल्याउनुपर्छ, तर राज्यले राष्ट्रिय योजना पार्नुपर्छ, राज्यले गर्नुपर्छ। यस्तो छ मेरो भनाइ चाहिँ नि, म तपाईँसँग बहस गर्न चाहन्न कि सर,
सुन्न, यति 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 होइन,
एउटा मेरो एउटा
मेरो आफ्नो सुन्नु न, सुन्नु न, म बहस
बहस गर्ने होइन, हामी त गफ गर्ने आएको त होइन,
मेरो एउटा क्वेसन मेयर साहब एउटा एकछिन मेयर साहब मेरो एउटा क्वेसन
पैरवी गर्न चाहन्न। यहाँको कुरा मैले प्रष्ट सुने होइन,
त्यो होइन होइन
मेयर साहबलाई एकछिन मेयर साहबलाई मेरो एउटा क्वेसन अलिकति दुईवटा कुरा मेरो क्वेसन।
मैले मेरो प्रष्ट कुरा राख्छु होइन। पानी ल्याउनु।
एउटा क्वेसन तपाईँले भन्नुभयो यो ऋणै आएर ऋणै हो भन्नुभयो, त्यो एडिबीले दिएको ऋणै हुनसक्छ, तर नेपाल सरकारले धरान नगरपालिकालाई दिँदा 85% ऋण हो कि अनुदान हो त्यो त तपाईँले स्पष्ट पारिदिनु पऱ्यो नि।
हो,
75% ऋणै हो भने ऋणै हो भनिदिनु पऱ्यो, ए 85% ऋणै हो भने ऋणै हो भनिदिनु पऱ्यो।
85%
तर नेपाल सरकारले कहीँबाट ऋण लिएर धरान नगरपालिकालाई अनुदान त दिन सक्छ नि त। त्यो नेपाल सरकारले धरान नगरपालिकालाई दिने 75% चाहिँ ऋण हो कि अनुदान हो त्यो तपाईँले स्पष्ट पारिदिनु पऱ्यो।
अब यस्तो छ,
एउटा कुरा। अर्को कुरा मेयर साहबलाई अर्को मेरो अर्को पनि क्वेसन छ। एउटा कुरा त्यो क्लियर पारिदिनु पऱ्यो। अर्को कुरा चाहिँ हामीले यो पुरानो अस्पतालमै बनाउने हो गर्ने हो सबै कुरा भन्नुभयो, तर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ब पनि आएन त्यहाँ। उहाँहरूसँग समझदारी गर्ने, उहाँहरूसँग छलफल बस्ने र उहाँहरूसँग बसेर हामीले काम अगाडि बढाउने भन्ने कुरा आएन। फेरि तपाईँले अघि नै एकछिन ठ्याक्कै अघि नै तपाईँले के भन्नु भने त्यो तल उयो बनाउँदा दिएन भन्नुभयो, के अरे सब्जी बनाउने सब्जी उयो व्यापार।
त्रिपक्षीय गर्ने भनेर भने त मैले।
अब त्यो बिपीमा गइसकेको जग्गा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सहकार्य नगरी समझदारी नगरी त्यो हामीले प्रयोग गर्न पाउँदैनौँ, त्यो कुरा त क्लियर छ नि त। त्यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगै सहकार्य गरेर समझदारी गरेर त्यहाँ अहिले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा सेवा दिन सक्छ। हामीलाई चाहिँ एक्सपर्ट चिकित्सकहरूलाई चाहिँ हामीलाई त्यहाँ चाहिँ सेवाको लागि खटाइदिन सक्छ नि। त्यो भएर समझदारीपूर्ण तरिकाले जाउँ भनेर हामीले ज्ञापन पत्रमा पनि बुझाएको छौँ। यदि मेयर साहबको त्यो स्पष्ट कुरा त्यही हो, त्यही लाइनको हो भन्ने भयो भने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बहस छलफल गरेर समन्वय गरेर गर्न दलहरू पनि अगाडि छन्।
समन्वय गर्नु मान्ने
अब मेरो दुईटा कुरा छ, मेरो
यसमा मैले
त्यति कुराको चाहिँ
आफ्नो जिज्ञासा मलाई हो, एकैचोटि म राख्दैछु, तपाईँले अलिकति जस्तै।
अलिकति ल दुईजनाको भनिहाल्छु, त्यसपछि होइन होइन मिक्स हुन्छ फेरि, धेरै धेरै मिक्स हुन्छ सर। एकछिन तपाईँको एकछिनमा गरौँ न, सेकेन्ड लटमा गरौँ। के छ भने नि, अब बीपी अस्पतालसँग छलफलै नगर्ने भनेर मैले भनेको छैन। अघि भर्खर मैले के भने भन्दाखेरि बिमा, बीपी अस्पताल र हामी त्रिपक्षीय भेट गर्ने भन्ने कुरामा चाहिँ हाम्रो अस्तिको भेट चाहिँ हाम्रो टुङ्गेको हो होइन। त्यसले गर्दा त्यो भेला हामी राख्छौँ। त्यसमा चाहिँ अब तपाईँ हामी सबैजना बस्नुपर्ने होइन, जुन वातावरण जुन तपाईँले भन्नुभयो त्यो झन् राम्रो गरौँ होइन। त्यो बसौँ, बसेर चाहिँ त्यो जग्गा जुन छ त्यो जग्गा चाहिँ तपाईँको चाहिँ नि अब पहिला धरान उपमहानगरपालिकाको नाममा थियो, पछि गएर गयो भन्ने कुरा छ। त्यो उहाँहरूलाई चाहिएको जग्गा जस्तो पनि मलाई लाग्दैन।
अब के प्लान छ कि खोइ, होइन?
त्यसमा त फिर्ता ल्याउनुपर्छ भन्ने त दल पनि स्पष्ट छ,
त्यो चिज हो, त्यो चिज हो। अब त्यसमा चाहिँ नि त्यो तरिकाले लाग्नुपर्छ। अब अर्को जहाँसम्म आयो के भन्छ अरे यो के भन्छ पानीको कुरा। पानीको कुरामा चाहिँ मेरो बुझाइ चाहिँ नेपाल सरकारले धरान उपमहानगरपालिकालाई प्रायोरिटीमा राख्नुपर्छ, होइन? त्यो 4 करोड मात्रै दिने, घरि 20 लाख दिने, पोहोर 20 लाख दिनुभएको रहेछ, होइन? त्यसो गरेर तपाईँ हामीलाई चाहिँ नि अब एउटा टोकन मनी मात्रै दिएर गर्नु हुँदैन। धरान पूर्वको सबभन्दा पुरानो ऐतिहासिक सहर, होइन, जसको एउटा फाल्टै तपाईँको चाहिँ ऊ छ, पहिचान छ। अब त्यो सहरमा चाहिँ पानीको दुःख छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो आयोजना पारिँदाखेरि त्यो राम्रो कुरा हो। अब लोन लिएर गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो पनि तपाईँको छैन। अहिले मैले अघि भने नि, अहिले नै कुलो फर्काउनु हिँडेको किसान जस्तो तरिकाले चाहिँ नि मन्त्रीज्यू आएर हुँदैन, होइन? त्यसको लागि त चरणबद्ध उसहरू हुन्छ होला नि त, होइन?
त्यो बस्नु पऱ्यो नि।
त्यो डिपिआरको
हाम्रो कुरा त त्यति त हो,
छलफलको लागि बस्नु पऱ्यो भन्ने
कुराहरू हुन्छ होला, के को
छलफलको लागि
कुरा नि हो।
कुरा हुन्छ होला, होइन?
मेयर साहब बस्नु पऱ्यो।
अब त्यो तपाईँको चाहिँ नि त्यो के अरे तपाईँको विभिन्न खालको प्रेजेन्टेसन हुन्छ होला, स्टेक होल्डर को हो भन्ने हुन्छ होला, होइन?
त्यसको लागि कि तपाईँ हामी काठमाडौँ जाउँ कि तपाईँलाई यहाँ बोलाउँ भन्ने कुरा।
अब यावत कुराहरू हुन्छ होला, त्यसले गर्दाखेरि त्यो चिज हो। र अर्को कुरा चाहिँ अब एडिबीबाट लोन लिएर पहिला पनि हामीले गऱ्यौँ, पहिला पनि हामीले 15% दिएको हो मैले जहाँसम्म होइन,
होइन, 35% लोन हो, 15% त दायित्व त हामीले बुझायौँ।
15
त्यतिखेरको फ्रेमवर्क मेयर साहबलाई मैले भने एडिबीले 50% हामीलाई अनुदान दिएको थियो।
त्यतिखेर त्यो योजनामा तपाईँ नै हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई, होइन?
एकछिन है मेयर साहब, मैले तपाईँलाई अलिकति भन्नु, त्यतिखेर 50% एडिबीले हामीलाई अनुदान दिएको थियो,
त्यतिखेर पनि त्यस्तो भयो।
सङ्घर्ष समिति आउँछ
35% लोन दिएको थियो, 15% हाम्रो दायित्व थियो।
होइन,
अब त्यो अहिलेको त्यो हामीले लोन तिर्नु भनेको त्यो 35%को हामीले लोन तिरिरहेछौँ, दायित्व हामीले निर्वाह गऱ्यौँ। तर अहिलेको केसमा चाहिँ यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ एडिबीबाट नेपाल सरकारले लोन दिने र 85% चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ ग्रान्टको रूपमा दिने भनेर हामीलाई कुरा आइराखेको छ। भनेपछि त्यो त धरान नगरपालिकाको लागि लोन त होइन, त्यो नेपाल सरकारको लोन हो, त्यसको दायित्व सबै नेपाल सरकारले लिएर जान्छ।
त्यो यस्तो छ,
अब 15% दायित्वको कुरा जुन चाहिँ छ त्यो हामीले अघि पनि हाम्रो श्यामजीले भन्नुभयो, हामीले त्यो बियर गर्न सक्दैनौँ। त्यो विषयमा पनि बहस वार्ता छलफल चलाउँ न, मेयर साहबकै नेतृत्वमा चलाउँ, दलहरूलाई लिएर तपाईँले छलफल चलाउनुहुन्छ भने हामी तयार छौँ, हामीले क्लियर भनेका छौँ।
छलफलै न यस्तो छ। त्यसमा तपाईँको के छ भने नि, अब मैले भन्नेको होइन, अघि मैले भनिहालेँ के छ भन्दाखेरि खानेपानी मन्त्रालयले आफ्नो योजना बनाएर अगाडि बढाउनुपर्छ, होइन? अब पहिला पनि हाम्रो फेल हुनुको कारण पनि त्यही हो क्या, होइन? अब कन्सल्टन्टलाई मात्रै हामीले 15 करोड दिएको रहेछौँ पहिला। अहिले मैले त्यो लेखाएको खर्चहरू हेर्दा 15-15 करोडको उसले तपाईँको कन्सल्टेन्सी चार्ज लिने, र पनि पानी भने जस्तो त आएन। यसपालि त्यो हुने चान्स धेरै छ, होइन? विभाग नै जिम्मेवार हुनु पर्यो नि यो विषयमा त, विभाग जिम्मेवार हुनु पर्यो, यसरी जानु पर्यो। विभाग जिम्मेवार नहुने, होइन? अनि त्यो तरिकाले चाहिँ तपाईँको अब लोन लिएर गर्ने कुरामा चाहिँ म चाहिँ
होइन, छलफल त गराउनु पऱ्यो नि, छलफल गराउनु
अब म एउटा चाहिँ सक्छु, मैले सबैलाई सङ्कलन गरिनँ।
थाहा
जस्तै अहिलेको जुन धरान खानेपानीको आयोजना मात्रै होइन, यो जम्मा नेपालभरिको 12वटा खानेपानीको आयोजनाको बारेमा हो। म पनि सङ्घीय होइन,
अहिलेको कि पहिलाको?
अहिले
जम्मा 12वटा खानेपानीमा धरान चाहिँ तेस्रो नम्बरमा छ होइन।
अहिलेको।
अब यहाँकै मुद्दा लिएर चाहिँ हाम्रो माननीय दाइले जुन चाहिँ यहाँलाई थाहा छ त्यो कुराहरू धेरै चाहिँ अब सम्माननीय प्रधानमन्त्रीसम्म पुगेर यो आयोजनाहरू यहाँनिर सफल भएको छ। अब एलएमबिएस कोड निर्माण भएको छ। एलएमबिएस कोड भनेको चाहिँ यहाँलाई थाहा छ, लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन जुन सिस्टम बनेको छ। एलएमबिएस कोडमा जम्मा 4 करोड आएको छ। एलएमबिएस कोड चाहिँ निर्माण भएको भनेपछि यो आयोजना जति अरबको होस् या निर्माण सम्पन्न भइसम्मको त्यो जति छ कम्प्लिट, यो अनलेस कम्प्लिट नभइन्जेलसम्म के हुन्छ, यो उसले चाहिँ एक्सेप्ट गर्यो भन्ने बुझ्नुपर्छ। तपाईँ हामीले यतिसम्म चाहिँ बुझ्नुपर्छ। अब 4 करोड लगाएपछि नि 4 लाख लगाए पनि 4000 लगाए पनि त्यो चाहिँ अब सुरुवात भयो। तर यहाँ हाम्रो चाहिँ सहकार्य के भएन भन्दाखेरि त्यो एडिबीको आफ्नो चाहिँ प्रक्रिया होला, मापदण्ड होला, नेपाल सरकारको आफ्नो होला, नगरपालिका आफ्नो होला होइन। तर यहाँलाई स्पष्ट रूपमा थाहा होला कि 85 र 15 बारेमा त्यो उहाँले अवधारणा बनाउनु भएको हो। तर यसको मापदण्ड चाहिँ कसले निर्धारण गर्छ भन्दा अब यो अर्थ मन्त्रालयले गर्छ। अब अर्थ मन्त्रालयले गरिसक्ने कुराहरूमा चाहिँ हामीले 15 धेरै भयो नि, हामीलाई 5 मात्रै दिनु पर्यो या 10 मात्रै दिनु पर्यो।
या त प्रदेश सरकारले 5 दिनु पर्यो, या त 5 चाहिँ हामीले माथि दिएर हामी 5 मात्रै गर्नु सक्नु पर्यो। यस्तो बहस त गर्नु पर्यो नि मेयर साहब, होइन? अब यो बहसको लागि हामीले त्यहाँबाट ल्याएर यहाँ कति खर्च लाग्छ, त्यो खर्च लाग्दाखेरि धेरै खर्च लाग्यो भने हामी नल्याउला, यसको लागि नि बहस गर्नु पर्यो। यहाँको नगरपिता भनेको तपाईँ हुनुहुन्छ। अब अर्को कुरा जुन जग्गाको भोगाधिकारको बारेमा चाहिँ, भोगाधिकारको बारेमा यहाँले डेफिनेटली यहाँलाई थाहा हुनुपर्छ, सही कुरा हो। म त्यही बारेमा तपाईँकै सपोर्टमा छु। किनभनेदेखि त्यो गुठीको जग्गा अहिले वनले चाहिँ त्यो रोकेको छ भने यहाँको प्रदेश मानिने होला, सङ्घको होला, मन्त्रालय होला, राजनीतिक दलको पार्टी होला, यत्रो के अरे शहीदहरू ज्यादत गरेर आउने के अरे राजनीतिक दलका पार्टीहरू होला, यहाँ पनि त्यही के अरे सिस्टम अन्तर्गतको यहाँनिर के मेयर साहब बन्नुभएको छ लोकतन्त्रकै विधिबाट हो। यस्तो कुरामा तपाईँ हामी सब एक भएर एउटा समिति बनाएर त्यो वारपार गर्नुपर्ने अवस्था आउँछ। यदि हामीलाई त्यो खानेपानी चाहिँ जायज छैन, धेरै हामीले चाहिँ के अरे त्यो खर्चिलो लाग्छ भने नल्याउला, यो हामी स्वागतयोग्य कुरा हो। किनभने हामीले ल्याउनै हुन्न भन्ने कुरा, जस्तो लोन र ग्रान्टको बारेमा चाहिँ हामीले डिफ्रेन्ट कुराहरू डिफिनेसन हामीले दिन सक्दैनौँ भने अब मेरो एउटा क्वेसन मात्रै हो, नेपाल सरकारले आफ्नो पुँजीबाट कहिले चाहिँ यहाँनिर के अरे पुँजीबाट कहिले चाहिँ बजेट तयार बनाएको छ? अहिलेको के अरे 19 खर्ब 65 अर्बको योजना बनाएको छ के अरे अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले बसेर भाषण गर्नु हुँदाखेरि 13 खर्ब बराबर त यहाँको के अरे राजस्व आन्तरिक राजस्व निकाल्नुपर्छ। 13 खर्ब चाहिँ के अरे यहाँ त्यो तलब भत्तामा सकिन्छ भने बाँकी 6 खर्ब 65 अरबको पैसा त कहाँबाट? विदेशी अनुदान, विदेशी ऋण, आन्तरिक ऋणबाटै सञ्चालन भएको छ नि प्रत्येक साल। अब यहाँहरूले बजेट बनाउँदै हुनुहुन्छ, यहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हाम्रो त राय सल्लाह मात्रै हो। अब कार्यान्वयन गर्ने पक्ष त मेयर साहबै हुनुहुन्छ, यहाँले नगरे जबसम्म यो आयोजना सञ्चालन अगाडि बढ्दैन र यहाँहरूले बजेट बनाइराख्नु भएको छ। मलाई लाग्छ 2 अर्बको बनाउनुहुन्छ होला, 1 अर्ब 90 95 बनाउनुहुन्छ होला। मलाई आन्तरिक राजस्व एउटा सकारात्मक पक्ष आएको छ कि 18-19 के अरे करोड मात्रै यहाँनिर हिजो उपमहानगरपालिका हुँदाखेरि थियो भने अहिले 27 करोड चाहिँ लगभग लगभग उठेको यहाँले सङ्केत दिनुभयो नि। मापदण्ड त क्रस भयो नि 25 करोडभन्दा। धरान उपमहानगरपालिका उठाउनु पर्ने कम्तीमा पनि मिनिमम मापदण्ड भनेको 25 करोड, त्यो क्रस भयो, यसको लागि धन्यवाद छ। अब यहाँले बजेट बनाइराख्दाखेरि के त्यो 25 करोडले मात्रै सम्भव हुन्छ त? यहाँ हुँदैन नि। अनुदान कति आएको छ त यहाँ? कम्तीमा पनि 83 होला, 86 होला, 90 होला, अनुदान त दिएको छ नि त गभर्मेन्टले, नेपाल गभर्मेन्टले दिएको छ नि। हो, यस्तो कुरामा चाहिँ हामीले अनुदानै नलिने भनेपछि हामीले त्यो 85% उहाँले दिनुहुन्छ, 90% दिनुहुन्छ, हामीले दिनु पर्दैन। तर 15%मा हामी कसरी चाहिँ जाने भन्ने कुरामा हामी गइयो भने त्यो पनि के अरे राम्रो होला, त्यो त्यसैमा जानुपर्छ होला, मेरो मान्यता हो। तर धेरै चाहिँ एक्सपेन्डिचर आउँछ भने त्यसको लागि विज्ञहरू सहितको यहाँकै नेतृत्वमा बसौँला।
अब यसो गरौँ न,
अनि अर्को कुरा हामीले त्यो के अरे 85% अरब अथवा त्यो 5 अर्ब पैसा नलिराख्दाखेरि नेपाल सरकारले त्यो 400 मिलियन लियोस्, 200 मिलियन लियोस्, त्यो उहाँको कुरा हो। 400 मिलियनको कुरा आएको छ संसारमा, कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। त्यो लिएको रकममा अरू नेपालको कुनै पनि ठाउँमा यो बजेट जान्छ। अनि नेपालको हामी तपाईँ हाम्रो टाउकोमा चाहिँ ऋण चाहिँ पऱ्यो कि परेन त? तर धरानले चाहिँ ग्रान्टको रूपमा पाउँदाखेरि सबैको सामूहिक रूपमा त ऋण पर्यो हो। त्यो तर्फमा हामी जाँदाखेरि एउटा राम्रो होला भन्ने मेरो कुरा। अर्को कुरा, खानेपानी चाहिँ संस्थान र खानेपानी बोर्ड भएपछि कहिले पनि नेपाल सरकार अथवा कुनै पनि सरकारले अनुदान दिँदैन, टोटली रूपमा दिँदैन। खानेपानी उपभोक्ता तथा सरसफाइ समिति भयो भने 100% अनुदान दिनुपर्छ उसले। यो कुरा चाहिँ हामीले परिभाषित रूपमा चाहिँ बुझ्नुपर्ने कुरा आउँछ। र यसैले गर्दाखेरि धरान खानेपानी व्यवस्थापन बोर्डले उपभोक्ता तथा सरसफाइ समितिमा लाने कि उदाहरणको लागि इटरी खानेपानी थियो, उसँग पैसा छ नि प्रशस्त। त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ यो के अरे खानेपानी लगायतका सबै कुराहरूमा अगाडि बढाउन सक्छौँ, त्यो कुरा तपाईँ हामीमा छलफल गरेर अगाडि बढाउँ म भन्न चाहन्छु।
अब यसो हो है, अब यसो हो सर, तपाईँले धेरै राम्रो के अरे बहस गर्नुभयो होइन। अब मैले दुई चारवटा तपाईँको उत्तर दिन्छु, त्यसपछि बिचमा आरौँ होला होइन, अरू पनि काम हेर्नुपर्छ। जति लामो डोरी बाटे पनि गाँठो एउटै पार्नुपर्छ भने। अब ऋण हो कि अनुदान हो भन्ने कुरामा तपाईँहरू आफैले प्रश्न पार्नुभयो ऋण हो भन्ने कुरा होइन त। सरको अहिले भर्खर लास्टली जुन सेन्टेन्सले भन्नुभयो सरकारलाई ऋणै हो।
सरकारलाई त ऋणै हो,
अब यो ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन त धेरै आदर्शमा बग्यो, हाइपोथेटिकल भयो भन्ने कुरा पनि छ। अब यो कहिलेसम्म लिने होला हामीले भन्ने पनि छ। अब ऋण बिना फेरि चल्दैन सरकार भन्ने कुरा पनि छ। त्यो केही हदसम्म तपाईँको छैन, अब धेरै हदसम्म भनौँ न, नेपाल सरकारको हकमा धेरै हदसम्म तपाईँको छैन सही पनि छ है। अब तपाईँहरू विभिन्न दलमा आबद्ध भएर तपाईँहरूको छैन अब दलबाट त्यहाँ सरकारमा प्रतिनिधित्व पनि छ, खानेपानी मन्त्री पनि तपाईँहरूकै दलको जस्तो लाग्यो हो सर? हो।
अहिलेसम्म चाहिँ हो, अहिलेसम्म चाहिँ हो।
अब सुन्नु न, अब भोलि त के हुन्छ अब त्यो त के थाहा होइन, जस अहिले चाहिँ त्यो हो।
त्यसले गर्दाखेरि अब स्टेक होल्डर पार्टीको प्रतिनिधि भएर यहाँहरूले बोल्नुभयो। यहाँले अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि अब यो एडिबीको लोन लिएर खानेपानी नल्याउँ, जहिले नेपाल सरकारले सक्छ आफ्नो बुतामा धरानलाई पानी खुवाउनु तहिले ल्याउँ। त्यस्तो हाहाकारको स्थिति पनि छैन, छैन। पहिला त तपाईँको असोजदेखि ट्याङ्कर कुद्थ्यो होइन, त्यो कहानी नबताउँ। अहिले धेरै हदसम्म हामीले इम्प्रुभ गरेका छौँ। अब अहिले नै तपाईँको चाहिँ नि हामी ऋणमा, अब म चाहिँ राष्ट्रिय योजना आउँछ होला भनेर एकदम विश्वस्त थिएँ, त्यतिकै लागि त्यत्रो धाएको पनि हो मैले, होइन लोनै हो भन्दा म इन्ट्रेस्टेड थिइनँ पनि त्यति। अब अन्त्यमा चाहिँ लोनबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आउँदाखेरि म चाहिँ ब्याक सरेँ। त्यो चिज पानी खुवाउनुपर्छ भन्ने कुरामा त हामी हिजो पनि थियौँ, आज पनि छौँ, सधैँभरि।
मेयर साहब, राष्ट्रिय योजनाहरू पनि लोनमै त आउने हो,
होइन एकछिन न, मैले एकछिन न, त्यो भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ त्यसरी जाउँ। अब सरकारले राष्ट्रिय योजना लोन लिएर गर्छ या के गर्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ अब सुन्नु न, त्यो चाहिँ अब मैले अहिले भनिनँ केही पनि, तपाईँहरूलाई थाहा छँदैछ, सबैलाई थाहा छँदैछ होइन।
सबै लोनमै छ त मेयर साहब, त्यो त छर्लङ्गै छ त। तपाईँले लिनुभएको अहिले अनुदानहरू पनि सबै लोनमै छ,
त्यसले गर्दाखेरि अब यो एडिबीको लोन लिएर सप्तकोशीको पानी ल्याउने भन्ने कुरामा चाहिँ म चाहिँ असहमत छु होइन।
फरक नामको लोनमा होला एउटा कुरा।
अब म असहमत हुँदाखेरि त्यसले फरक पार्छ कि पार्दैन भन्ने कुरा अब त्यो घरिघरि तपाईँहरूको अभिव्यक्ति पनि आएको देख्छु होइन।
कसरी ल्याउने योजना छ त तपाईँको जनतालाई बताइदिनु पर्यो नि त, होइन?
अब त्यो चाहिँ मलाई थाहा भएन होइन। धरानको प्रमुख नै असहमत हुँदा हुँदै त्यो योजना अगाडि बढ्छ कि बढ्दैन भन्ने बारेमा चाहिँ मलाई थाहा भएन, त्यो कतिको सान्दर्भिक होला के होला कसो होला, तर म चाहिँ असहमत छु यो विषयमा चाहिँ। मेरो बटम लाइन त्यही छ र यो विषयलाई मैले यति नै भने। र तपाईँको यस्तो छ कि पहिलाको लोन पनि त्यतिकै छ होइन, छलफल त
छलफल र परामर्श त गर्नुपर्छ है मेयर साहब, यो चाहिँ तपाईँको मात्रै पनि होइन, सबैको हो नि त। छलफल त गर्नु पऱ्यो नि त सम्बन्धित निकायसँग।
होइन, अब तपाईँले बताइदिनु पर्यो नि त, तपाईँ लोनबाट नलिने, सरकारले त आफ्नो जति क्षमता थियो 85% अनुदान दियो, तपाईँ यो पनि स्थानीय सरकार हो, 15% बिहोर्नुपर्छ भन्ने उहाँहरूको पनि नराम्रो कुरो होइन, होइन?
भइरहेछ। अनि यो 15देखि 30
तर अब तपाईँले भन्नुभयो त्यो 15% पनि चाहिँ ऋण नलिने भनेपछि तपाईँले बताइदिनु पर्यो नि त यहाँको धराने जनतालाई कसरी चाहिँ त्यो पानी चाहिँ उहाँले तपाईँको त्यो मिट नगरेपछि उहाँले दिएन तपाईँलाई, अब चाहिँ यो सरकारलाई दिएन, तपाईँहरूले कसरी स्थानीय सरकारले त बनाउनु पर्यो होला नि त योजना त।
नेपाल सरकारले खुवाउनुपर्छ। नेपाल सरकारले टोटली सुन्नु न, अब यहाँ सुन्नु न, ठ्याक्कै मोडल कस्तो हुनु पर्यो भने अहिले प्रदेश सरकारले 3टा वेल खनिदिएको छ नि, त्यसको लागि सामान्य गएर एकचोटि मैले हेरेँ मात्रै क्या, उहाँहरू आफैले गरिदिनु भयो। त्यो तरिकाले उहाँहरू लाग्नुपर्छ।
मेयर साहब, मेरो एउटा क्वेसन।
यो अनेकको मान्छेलाई लगाउने, भोलिको तपाईँको चाहिँ कस्तो खालको योजना यहाँनिर सञ्चालन हुन्छ भन्दाखेरि तिमीहरूले नै फोकल पर्सन एकजना खोज भन्यो भन्छ, अनि जान नजान हो नहो त्यही राजु पोखरेललाई मैले अगाडि बढाउनुपर्छ होइन, हो कि भन्नु न है।
मेयर साहब, मेयर साहब, मेरो एउटा मात्रै अब लास्ट अन्तिम क्वेसन है मेयर साहब।
पहिला पनि त्यही भए हो नि त, त्यो पनि हो नि
अब म
त्यो
पहिला कारण।
मेयर साहब,
हायर गर्न मिलिहाल्छ नि।
जानेको छैन भने त
मेरो अन्तिम क्वेसन,
त्यसले
तपाईँ ल्याउनुहुन्छ उहाँलाई।
योभन्दा धेरै अरू कुरा एउटा अन्तिम क्वेसन मेयर साहब।
गर्दाखेरि त्यो खालको तरिकाले अगाडि बढ्दैन योजना।
एउटा बाउले, मेयर साहब, एउटा बाउले छोरालाई काठमाडौँ लगेर पढाए, उसँग पैसा थिएन, ऋण काटेर पढाए। बाउले पठाइदिएको भन्ने अर्थ राख्छ कि ऋण काटेर पठाइदिएको भन्ने अर्थ राख्छ?
यस्तो छ, बाउले त बाउले नै पढाएको होइन, बाउले नै पढाएको।
होइन, अब बाउले नै पठायो नि त, नेपाल सरकारले हामीलाई दिएको पैसा त नेपाल सरकारले नै दिएको पैसा हो नि त मेयर साहब।
तर के छ भने, तर यस्तो नि, अब त्यसलाई तपाईँले त्यसरी
अब त्यसले गर्दाखेरि होइन
होइन, यस्तो हो, तपाईँले
तर्क गर्दा पनि हुन्छ हुन त,
होइन, त्यो तर्क ठिक हो कि होइन, त्यति त भनिदिनु
यो पैसा तपाईँले यहाँ नलिए पनि
त्यसरी तर्क गर्दा पनि हुन्छ।
त्यसले गर्दा यो छलफल चाहिँ गरौँ, यसलाई
नेपाली जनताले त त्यो ऋणको भार बोक्नै पर्छ।
यसो गरौँ न,
अलिक सिरियस छलफल गरौँ न, बृहत छलफल गरौँ।
अर्को पालिकामा त यो लन्च हुन्छ नै।
न,
छलफल र बहसबाट चाहिँ नभए हुन्छ, छलफल र बहसबाट नभए
हामी धरानेले नेपाल सरकारलाई 600 करोड ऋण नबोकाउँ न त होइन।
होइन, यो धरानले नलिए पनि अर्को पालिकामा त यो योजना कार्यान्वयन हुन्छ, हामीले त्यो बोक्नै पर्छ।
अर्को पालिकाले के लाइन के सुन्नु न, अर्को पालिकाले के टाइटलमा लान्छ पोत होइन, त्यो चाहिँ मलाई थाहा भएन।
हामीले सबै नेपाल सरकारको जिम्मा लिनु परेन, यसको मात्रै जिम्मा लिउँ क्या। धरानको जिम्मा मेयर साहब, धरानको चाहिँ जिम्मा लिउँ, अरू नेपाल सरकारको लिनु परेन।
हामी चाहिँ यस्तो भनिदिउँ कि हामीले चाहिँ 600 करोड चाहिँ नेपाल सरकारको भारी होइन नथपिदिउँ नेपालीले।
अब हामीले बोलाएकोले हामी नै सक्छौँ कि, सुन्नु न। अब हाम्रो विषयवस्तु मेन त
एकछिन है, मेयरज्यू लगायत उपमेयरज्यू, प्रमुख
अब सकौँ पनि होला।
अब तपाईँकै सल्लाह तपाईँको
अध्यक्ष बोल्नु।
ज्यूहरू, पत्रकार मित्रहरू, सबैमा ध्यान नमस्कार।
मन्त्री बोल्दै
दुईवटा कुरामा हामी एउटा मुसा पनि मार्ने, बिरालो पनि गर्ने भनेर पनि फुकाइछौँ कि जस्तो लाग्यो। स्वास्थ्य बिमा।
हाम्रो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो केन्द्र बन्ने कि नबन्ने? ल नबन्ने, हामीसँग समय कति छ? आइतबार छुट्टी, बजेट बनेको छैन, कार्यपालिकामा बस्छ होला। अनि दसैँ खुसी आउँछ कि के आउँछ, अनि हाम्रो के राई चाड, बाहुन चाड, छेत्री चाड, अब कार्तिक 1 गतेदेखि धराने जनताले स्वास्थ्य विभागको मार पाउँदैनन्, भार पाउँदैनन्। हामीले म्याद थप्नको लागि हामी सरकारसँग अनुरोध गर्छौँ कि गर्दैनौँ? योपट्टि हामी गएको छ। धराने जनताको लागि यो गम्भीर विषय हो। एक महिना छुट्टी छ, दसैँ 12-13 दिन होला शनिबार, अनि यो पूर्णिमा आउँछ कुसी के के हो के छ। अब मेयर सरले भन्नुभयो यो बिपीलाई जग्गा हाम्रो अस्पताल कसले दियो? नगर प्रमुख माइटी हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ। त्यो 56 सालको कार्यकारीमा म पनि हुँ। मनोज कुमार मेङ्बो नगर प्रमुख हो, कृष्णनारायण पल्के उपप्रमुख हो, उहाँ बितिसक्नु भएको छ। सायद नगर प्रमुखले राम्ररी चिन्छ कृष्णनारायण पल्केलाई। मलाई लाग्छ अलिकति पनि हाम्रो पशुपति खतिवडा हुनुपर्छ। माइटिङ।
विषयमा पनि सङ्घमा जानुपर्छ कि खानेपानीको विषयमा पनि सङ्घमा जानुपर्छ कि, अनि स्पष्ट रूपमा नगरपालिकाले आफ्नो धारणा राजनीतिक दल लगायत सम्बन्धित सबै निकायहरूसँग बसेर छलफल अन्तर्क्रियामा त्यो सबै कुराहरू राख्नुपर्छ भन्ने कुरा चाहिँ पहिले एजेन्डामा आओस् भन्न चाहिँ म अत्यन्त विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष फोकस हो। यो चाहिँ नगरपालिकाले गर्न सक्ने भएकोले यो पहिलो मुद्दालाई चाहिँ यो बजेटमा हालेर यो बनाउँ र असोज पछाडिदेखि अघि चाहिँ दाइले भने जस्तो जनता बाहिर जानु नपरोस्, यहीँबाट पाउँछन्, यो नगरपालिकाले सक्छ भन्ने लाग्छ हामीलाई। र अस्पतालको बारेमा त हाम्रो कुरा अघि नै भयो, बनाउनुपर्छ, यसको लागि चाहिँ पहल कदमी गर्ने कुरा हो। तर एउटा कुरा चाहिँ हाम्रो एकदम विनम्रतापूर्वक, फेरि यो भरे के के आउँछ कि फेरि तपाईँ मजा लाग्छ तपाईँलाई फेरि हामीलाई गाली गरेको हेर्दाखेरि होइन, भरे थुप्रो गाली आउँछ हाम्रो यहाँ यस्तो
गाली त मलाई पनि आउँछ, तर म चाहिँ हेर्दिनँ, तपाईँहरू हेर्नु हुँदो रहेछ, फरक पऱ्यो।
र तपाईँको कम आउँछ, हामीले बेसी गर्छौँ। तपाईँको के चाहिँ होइन, सुन्नु न, सुन्नु न, यो
गाली हेर्नु हुँदैन तपाईँले त हेर्दै हेर्दिनँ म त।
खानेपानीको बारेमा तपाईँले एकदमै यो फेरि एकदम चाहिँ यो साथीभाइको नाताले पनि, जनताको नाताले पनि, मेयर र चाहिँ एउटा चाहिँ होइन कार्यकर्ताको नाताले पनि के चाहिँ हो भने यति सजिलै तपाईँले यो खानेपानीको बारेमा टुङ्गो लाउनु चाहिँ हुँदैन। टुङ्गो लाउन चाहिँ होइन म ल्याउँदिनँ होइन क्या, यो म ल्याउँदिनँ भन्ने त पुरानो पुरानो कुरा हो कि म होइन अहिले हामी हो नि त। यो तपाईँ त हामी छौँ, तपाईँ त 30 जनाको चाहिँ अभिभावक हो, सिङ्गो चाहिँ धरानको जनताको अभिभावक, त्यसले जनतासँगै छलफल गर्नु पऱ्यो नि होइन। खानेपानी मन्त्रालयको चाहिँ साथीहरूलाई बोलाउनु यहाँ आइहाल्छन् नि, नबोलाउने नि जाउँ न काठमाडौँ, हामी जानु नपाउने भन्ने छ र बसौँ चाहिँ एक दुई चार दिन बसौँ, छलफल गरौँ। तपाईँले चाहिँ जनतालाई क्लियर पार्नुपर्छ। यो मानेमा चाहिँ हर्क साम्पाङ मेयरले भनेको ठिक रहेछ, यिनीहरूले भनेको गलत रहेछ, अथवा राज्यले ठिक रहेछ, ऊ त्यो त थाहा पाउनु पऱ्यो होला नि होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हल्का रूपमा नल्याउँ। अघि कार्यपालिका सदस्य अध्यक्षज्यूले भन्नुभयो, अब बैठकमा एजेन्डा पनि आउला, आउनु पनि पर्छ, हाम्रो सरकार यही हो धरानको। त्यो भएकोले चाहिँ सहज तरिकाले होइन, यसलाई हाँसी मजाको रूपमा होइन, यो चाहिँ भोलि अघि हामीले भनेको थियौँ, यो पुस्तौँ पुस्तासम्म चाहिँ एउटा नेपालीमा छ, अब सराप खाने कि चाहिँ होइन तपाईँको चाहिँ आशीर्वाद लिने भन्ने कुरा हो। त्यो भएकोले त्यतातिर जाउँ भन्दै हामीले चाहिँ मायाको समय उपलब्ध गराउनु भएकोमा होइन नगर प्रमुख चाहिँ लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ सबैलाई है त।